दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। एन महराको मुद्दामा पनि झल्कियो सत्ताको अनुहार, पक्राउ परेको केही घण्टामै छुटे महर। नेकपा एमालेका नेताहरूलाई कसरी मिल्छ यस्तो सुविधा, यसबारे महत्त्वपूर्ण जानकारी। राजेन्द्र लिङ्गदेलले झापाबाट कसरी चुनाव जित्छन् हेरौँला भन्दै केपी शर्मा ओलीको चेतावनी। आफ्नै बोलीको गलपासोमा केपी शर्मा ओली। बालुवाटारमा प्रधानमन्त्री ओलीको ब्रिफिङ। एमालेमा मलाई धक्का दिन विद्यादेवी भण्डारी बाहेक कसैको दम छैन। चीन भ्रमणमा केपी शर्मा ओलीले लिपुलेखको विषयमा कुराकानी गर्ने सरकारको दावी। बालुवाटारमा ओलीको बोली, ईश्वर पोखरेलले बाटो बिराए। विद्यादेवी भण्डारी बाहेक एमालेमा मलाई चुनौती दिने कोही पनि छैन। आगामी शनिबार प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने चीन भ्रमणमा जाने। साइबर अपराधको आरोप लागेका नेकपा एमालेका नेतालाई कसरी दिइयो त सफाई, यसबारे विशेष रिपोर्ट। वाट्सएप एप मार्फत गाली गलोज गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनीको पाणी परी पक्राउ। धरान कार्यपालिकाको बैठकमा लफडा, बजेट सहित 27 एजेन्डा अल्पत्र। रवि लामिछानेको निवेदनमा उच्च अदालतले माग्यो कैफियत प्रतिवेदन। 7 दिनभित्र सूचीकरणमा नआए फेसबुक लगायतका सामाजिक सञ्जालमा नेपालमा बन्द हुने केपी शर्मा ओली सरकारको चेतावनी। लोडसेडिङ अन्त्य आफूले गर्दै राजनीतिक आँटले मात्रै सम्भव भएको अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्री ओली विरुद्ध रिटमा कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। र दर्शक महानुभावहरू, नेकपा एमालेमा ठूलो लफडा, काङ्ग्रेसमा विवादले उपसभामुख हटाउने योजना तत्कालका लागि अगाडि नबढ्ने। वीरगञ्जमा हैजा फैलिएर निकै ठूलो महामारी। भोलिदेखि रूपन्देही 3मा रासपाका 9 आकांक्षीबाट एक छान्ने प्राइमरी इलेक्सन, कसको पल्ला भारी त यसबारे पनि विशेष रिपोर्ट। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालबाट पटक पटक चरित्र हत्या गरेको भन्दै पीडित महिलाले उजुरी दिएपछि अदालतबाट पक्राउ पर्ची जारी भए पनि नेकपा एमाले केन्द्रीय सदस्य एन महराले सत्ताको आशीर्वादमा हिरासत बस्नबाट उन्मुक्ति पाएका छन्। पक्राउ छल्न बुधबार दिउँसो आफै भोटाहिटी स्थित प्रहरीको साइबर ब्युरो पुगेका महरलाई म्याद थप प्रक्रियाका लागि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय पुर्याइएको थियो। तर सरकारी वकिलले म्याद थपका लागि जिल्ला अदालत नै नलगी हाजिरी जमानीमा छाड्ने निर्णय गरेर महरलाई 3 घण्टासम्म घर पठाएको हो। 3 घण्टासम्ममा घर पठाएको हो। महरलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले नै अनुमति दिएको थियो। यसबाहेक पनि उनी विरुद्ध बलात्कारको अर्को जाहेरी पनि प्रहरीमा छ। महरले विरुद्ध बलात्कारको जाहेरी समेत दिएकी उनै महिलालाई भने उल्टै महर उनकी श्रीमती सृजना श्रेष्ठ आफन्तको उजुरीका आधारमा प्रहरीले 3 पटकसम्म पक्राउ गरेर 50 दिन हिरासतमा राखिसकेको छ। तर पीडित महिलाले नेता महर र उनकी श्रीमती श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी दर्ता गर्न नै ठूलो सङ्घर्ष गर्नु परेको हो। उनका अनुसार 12 असारमै जाहेरी लिएर ब्युरो कार्यालय पुगेकी थिइन्, तर सत्ता र शक्तिको दबावमा ब्युरोले जाहेरी दर्ता नै गरेन। त्यसपछि पनि 2 दिन बिराएर धाउँदा समेत दर्ता नभएपछि हुलाक मार्फत जाहेरी पठाएकी थिइन्। उक्त जाहेरी 3 भदौमा दर्ता भएको थियो। पीडित महिलाले सत्ता र शक्तिको आडमा न्याय पाउन गाह्रो भएको गुनासो गरिन्। महर मात्रै होइन, उनकी श्रीमती र आफन्तले समेत मेरो फोटो राखेर तथानाम लेखे, तथानाम गाली गरे, डिप फेक भिडियो बनाए, सामाजिक सञ्जालमा हाले। उनले भनिन्, पटक पटक चरित्र हत्या भएपछि म जाहेरी लिएर साइबर ब्युरो पुगेँ, तर प्रहरीले जाहेरी दर्ता नै गरेन। केही सिप नलागेपछि हुलाकबाट पठाएको जाहेरी बल्ल दर्ता भयो। अदालतबाट पक्राउ पुर्जी जारी पनि भएपछि केही आशा पलाएको थियो, तर सरकारी वकिलको कार्यालयले उनलाई 3 घण्टामै हाजिरी जमानीमा छाडेको घटनाले मर्माहत बनाएको छ। सत्ता र शक्तिको आडमा पीडितले न्याय पाउन गाह्रो हुने अनुभूति भएको छ, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यिनको मुद्दामा पनि सत्ताको अनुहार झल्किएको छ।
दर्शक महानुभावहरू, यता भने राजेन्द्र लिङ्गदेलले झापाबाट कसरी चुनाव जित्छन् हेरौँला भन्दै प्रधानमन्त्री ओलीले धम्की दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले झापाबाट कसरी चुनाव जित्दा रहेछन् हेरौँला भनेर धम्की दिएका हुन्। एमाले अध्यक्ष समेत रहेका ओलीले बुधबार साँझ पार्टीका बागमती प्रदेशका अगुवा नेता कार्यकर्तालाई बालुवाटार बोलाएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले 2079को निर्वाचनमा एमालेको सहयोगमा चुनाव जितेको बताएका हुन्। 2079मा मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै झापा क्षेत्र नम्बर 3बाट 40,662 मत ल्याएर चुनाव जितेका थिए। एमाले उक्त क्षेत्रमा उम्मेद्वार उठाएको थिएन भने अध्यक्ष ओली क्षेत्र नम्बर 5बाट उठेका थिए। उक्त क्षेत्रमा पनि राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेका थिएनन्। ओलीले 52,391 मत ल्याएर चुनाव जितेका थिए। राजेन्द्र लिङ्गदेलले अब झापामा जितेको हेरौँ न केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा भनेको भनाइ उद्धृत गर्दै एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले भने हिजो पो हामीले सहयोग गरेका थियौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफूले उपप्रधान सहित गृहमन्त्री आफूले बनाएको ओलीको दावी रहेको थियो। एमालेका अगुवा कार्यकर्तासँगको छलफलमा प्रधानमन्त्री ओलीले एमाले राष्ट्रियताबारे कुनै राजनीति नगर्ने समेत बताएका थिए। केपी शर्मा ओलीलाई यति बेला आफ्नै बोली गलपासो भएको छ। बालुवाटारमा केपी शर्मा ओलीले ब्रिफिङ गर्दै विद्यादेवी आफूलाई एमालेमा धक्का दिनको लागि विद्यादेवी भण्डारी बाहेक अरू कोही पनि नभएको, कसैको दम नभएको बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने विधि विधान महाधिवेशनका प्रतिनिधिहरूलाई बुधबार साँझ प्रशिक्षण दिएका थिए। सो क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशनात्मक मन्तव्य दिँदै 2084 सालको निर्वाचनमा नेकपा एमाले अगाडि आउने बताएका छन्। यसैबीच ओलीले एमालेभित्र आफूलाई धक्का दिन सक्ने दम भएको नेता विद्यादेवी भण्डारी मात्रै भएको बताएका छन्। विद्या बाहेक कसैको दम छैन, उहाँले छोडे सबै मिल्छ, निरौलाले भनेका छन्। भण्डारीको सदस्यता नवीकरण नहुने पनि ओलीले बताएका छन्। विद्यादेवी भण्डारीसँग पार्टी चलाउन अनुभव नरहेको तर्क गर्दै साथै ओलीले जनताको बहुदलीय जनवाद कसैको पारिवारिक सम्पत्ति नरहेको भन्दै विद्यादेवी भण्डारीलाई चेतावनी समेत दिएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै बोली गलपासो परेको छ। ओलीले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन र एमालेकै अध्यक्ष बन्न मिल्छ भनेको पुरानो भिडियो भाइरल भएपछि उनी यति बेला छटपटाएका हुन्। बुढापाकाले त्यसै भनेका होइनन्, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु, आफ्नै वचन गलपासो पनि बन्न सक्छ। जनजीवनमा मात्र होइन, यो लोकतान्त्रिक राजनीतिमा पनि चरितार्थ हुने गरेको छ। अहिले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै वचन गलपासो बनेको छ। केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्बन्ध सुमधुर हुँदा भनिदिए, पूर्व राष्ट्रपति राजनीतिमा फर्किन मात्र होइन, एमाले अध्यक्ष पनि बन्न मिल्छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किन मिल्दैन भन्ने कुरा बेकारको हो। राष्ट्रपतिबाट बहिर्गमित भइसकेपछि पार्टी सदस्यता नवीकरण गराउँदै भण्डारीले राजनीतिमा फर्किने घोषणा गरिन् र संकटको महाधिवेशन दर्शक महानुभावहरू 11औंमा आफ्नो प्रतिस्पर्धा बन्ने ओलीले भेउ पाएर विद्यादेवी भण्डारी स्वयंले नै त्यसको सङ्केत दिएकै थिइन्। ओली क्रुद्ध भइहाले। आफ्नै निकट विगतको वचनलाई नाग्दै उनले विद्यादेवी भण्डारीको नवीकरण भइसकेको पार्टी सदस्यता रोकिदिए। केन्द्रीय कमिटिको पूर्ण बैठक बोलाएर विद्यादेवी भण्डारी पार्टी जीवनमा फर्किने सबै ढोका लगाइदिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले यति सफेद झुट बोलेका छन् कि दर्शक महानुभावहरू त्यो झुटले यति बेला लाज पनि मानिराखेको छ। विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू पूर्व राष्ट्रपति भए तापनि राजनीतिमा फर्किन मिल्छ भन्ने केपी शर्मा ओलीले अहिले मिल्दिन भनेर लाज पचाउँदै हिँडिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, नेता सबैभन्दा गफाडी केपी शर्मा ओली हुन् भन्दै सामाजिक सञ्जालमा चर्को गाली लागेको छ। दर्शक महानुभावहरू, उहिलेको भिडियो र अहिलेको भिडियो अर्थात् अहिले अब पूर्व राष्ट्रपति सम्मानित हो, राजनीतिमा आउन पाउँदैन भने केही वर्ष पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू पूर्व राष्ट्रपति राजनीतिमा आउन पर्दछ भनेका थिए र सुमधुर सम्बन्ध पनि त्यति बेला थियो। तर केपी शर्मा ओलीको त्यो बोली यति बेला आफैलाई भारी परेको छ।
दर्शकबिन, यता भने आजदेखि रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका 9 आकांक्षीबाट एक छान्ने प्राइमरी इलेक्सन हुने भएको छ। दर्शक महानुभावहरू, आकांक्षीहरूमा पार्टीका केन्द्रीय सदस्य, जिल्ला पदाधिकारी, पूर्व उम्मेद्वार, चिकित्सक, प्राध्यापक, सहकारी अभियन्ता, उद्योगी र विदेशबाट फर्किएका युवा समेत रहेकाले यो प्रकृतिलाई थप रोचकका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले टिके प्रथा चालु नगरेपछि पनि दर्शक महानुभावहरू यो अचम्म तथा राम्रो दृष्टान्त देखिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाल सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने पक्कापक्की देखिएको छ। 7 दिनभित्र सूचीकरणमा नआए फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा बन्द हुने भएका छन्। नेपाल सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई अनिवार्य रूपमा सूचीकरणमा ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको 9 भदौमा बसेको बैठकले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश अनुसार सबै सामाजिक सञ्जाल सञ्चालकलाई 7 दिनभित्र सूचीकरणमा आउन सार्वजनिक आह्वान गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएको निर्देशन अनुसार तोकिएको समयसीमाभित्र सूचीकरणमा नआएका वा सम्पर्कमा नआएका प्लेटफर्महरूलाई नेपालभित्र क्रमशः निष्क्रिय बनाइने जानकारी प्राप्त भएको छ।